ओम शान्ति। आज 2081 अशोज 5 गते शनिबार, तदनुसार 21/9/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, कल्प कल्प बाबा आएर, कल्प कल्प बाबा आएर तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। तिमीहरूले पनि सबैलाई, तिमीहरूले पनि सबैलाई बाबाको यथार्थ परिचय दिनुपर्छ। बाबाको यथार्थ परिचय दिनुपर्छ। श्री बाबाले जसरी हामीहरूलाई आफ्नो परिचय दिनुभयो, हामीलाई आत्माको बारेमा, समयको बारेमा श्री बाबाले आफ्नै बारेमा सम्झाउनु भयो, त्यसरी नै हामीले पनि अन्य आत्माहरूलाई श्री बाबाको परिचय दिनु छ। प्रश्नमा बच्चाहरूको कुन प्रश्नलाई सुनेर, बच्चाहरूको कुन प्रश्नलाई सुनेर बाबा आश्चर्य मान्नुहुन्छ? बाबा आश्चर्य मान्नुहुन्छ। के होला? बच्चाहरूले मुस्किलको अनुभव गर्छन्, हैन? त त्यो देखेर बाबालाई आश्चर्य लाग्छ। उत्तरमा बच्चाहरूले भन्दछन्, बाबा हजुरको परिचय दिन धेरै मुस्किल छ। बाबा हजुरको परिचय दिन धेरै मुस्किल छ। हामीले हजुरको परिचय कसरी दिने? हामीले हजुरको परिचय कसरी दिने? यो प्रश्न सुनेर बाबालाई पनि आश्चर्य लाग्छ। यो प्रश्न सुनेर बाबालाई पनि आश्चर्य लाग्छ। जब तिमीलाई बाबाले आफ्नो परिचय दिनुभएको छ भने, जब तिमीलाई बाबाले आफ्नो परिचय दिनुभएको छ भने तिमीले पनि अरूलाई परिचय दिन सक्छौ। तिमीले पनि अरूलाई परिचय दिन सक्छौ। यसमा मुस्किलको कुरै छैन। यसमा मुस्किलको कुरै छैन। यो त धेरै सहज छ। यो त धेरै सहज छ। हामी सबै आत्माहरू निराकार हौं भने, हामी सबै आत्माहरू निराकार हौं भने अवश्य नै आत्माहरूका पिता पनि निराकार हुनुहुन्छ। अवश्य नै आत्माहरूका पिता पनि निराकार हुनुहुन्छ, हैन? श्री बाबाले भन्नुहुन्छ, बाबाको परिचय दिन कति बच्चाहरूलाई मुस्किल लाग्छ, तर मुस्किल छैन। जसरी आत्मा निराकार छ, अविनाशी छ, त्यस्तै निराकार आत्माको पिता पनि निराकार हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। त आफ्नो परिचय पाएपछि, हामीले आत्मा अनुभव गरेपछि शिव बाबाको परिचय दिन कुनै पनि अप्ठ्यारो छैन, तर कति बच्चाहरूलाई असजिलो लाग्छ, त्यो देख्दा शिव बाबालाई अनौठो लाग्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले जानेका छौ, बेहदका बाबा साथमा बस्नु भएको छ। यो पनि जानेका छौ, बेहदका बाबा यस रथमा नै आउनुहुन्छ। जब बाप दादाले भन्नुहुन्छ यो त जानेका छौ, शिव बाबा हुनुहुन्छ र उहाँ यो रथमा बस्नु भएको छ, आफ्नो परिचय दिनुभएको छ। बच्चाहरूले जानेका छौ, बाबाले मत दिनुहुन्छ। रुहानी बाबालाई याद गर्यौ भने पाप भस्म हुन्छ। निराकार आत्माले निराकार शिव बाबालाई जति धेरै याद गर्न सक्छ त्यति नै शुद्ध हुन्छ, सबै पापहरू नष्ट हुन्छन्, जसलाई योग अग्नि भनिन्छ। अहिले तिमीले बाबालाई त चिनेका छौ, त्यसैले कहिले यस्तो कहाँ भनिन्छ र अरूलाई बाबाको परिचय कसरी दिउँ? तिमीलाई पनि बेहदका बाबाको परिचय छ, त्यसैले अवश्य पनि अरूलाई परिचय दिन पनि सक्छौ। परिचय कसरी दिने यो त प्रश्नै उठ्न सक्दैन। जसरी तिमीले बाबालाई चिनेका छौ त्यसै गरी तिमीले भन्न सक्छौ, हामी आत्माहरूका पिता एउटै हुनुहुन्छ। हामीले जुन तरिकाले शिव बाबालाई जान्यौँ चिन्यौँ त्यसै तरिकाले उनीहरूले पनि चिन्न सक्छन्, हैन? उनीहरूलाई भन, संसारमा हामी जति पनि मानिसहरू छौँ हामी सबै आत्माहरूको पिता एउटै हुनुहुन्छ, निराकार हुनुहुन्छ। यसमा अल्मलिने आवश्यकता नै हुँदैन। कसै कसैले भन्ने गर्छन्, बाबा हजुरको परिचय दिन धेरै कठिन हुन्छ। अरे बाबाको परिचय दिनु, यसमा त मुस्किलको कुनै कुरा नै छैन। जानवरले पनि इसाराबाट बुझ्न सक्छ म फलानाको बच्चा हुँ, जानवरले पनि बुझ्दछ। त्यस्तै मानिसहरूले पनि त बुझ्न सक्छन् नि, हामी आत्मा हौँ भने परमात्माका सन्तान हौँ। तिमीले पनि जानेका छौ हामी आत्माहरूका उहाँ पिता हुनुहुन्छ। म आत्मा अहिले यो शरीरमा प्रवेश गरेको छु। जसरी बाबाले सम्झाउनु भएको छ, आत्मा अकाल मूर्त हो, यस्तो होइन उसको कुनै रूप छैन। बच्चाहरूले चिनेका छौ, बिल्कुल साधारण कुरा हो। आत्माहरूको एउटै निराकार पिता हुनुहुन्छ। हामी सबै आत्माहरू भाइ भाइ हौँ, बाबाका सन्तान हौँ। बाबाबाट हामीलाई वर्षा मिल्छ, यो पनि जानेका छौ। यस दुनियाँमा यस्तो कुनै बच्चा छैन होला जसले आफ्नो पिता र उहाँको रचनालाई नजानेको होस्। संसारमा कोही पनि यस्तो व्यक्ति छैन जसले आफ्नो आमा बुवालाई नजानेको होस्, हैन? हरेकले जान्दछ कि मेरो आमा बुवा यो हुनुहुन्छ, यहाँ बस्नुहुन्छ, यो कार्य गर्नुहुन्छ, यस्तो हुनुहुन्छ, हैन? त्यस्तै बाबाले भन्नुभयो। अनि शरीरको आमा बुवालाई त हामीले जान्यौँ, तर जान्न बाँकी के रह्यो? आत्माको मातापितालाई, हैन? बाबासँग के खजाना छ त्यो सबै जानेका छन्। यो हो नै आत्मा र परमात्माको मेला, यो कल्याणकारी मेला हो। बाबा हुनुहुन्छ नै कल्याणकारी, धेरै कल्याण गर्नुहुन्छ। बाबालाई चिनेपछि सम्झन्छौ, बेहदका बाबाबाट हामीलाई बेहदको वर्षा मिल्छ। ती जो सन्यासी गुरु छन् उनका शिष्यहरूलाई गुरुको वर्षाको बारेमा थाहा हुँदैन। गुरुसँग के सम्पत्ति छ यो कुरा कुनै शिष्यले मुस्किलले जान्दछ। तिम्रो बुद्धिमा त छ, उहाँ शिव बाबा हुनुहुन्छ, सम्पत्ति पनि पितासँगै हुन्छ। बच्चाहरूले जानेका छौ, बेहदका बाबासँग भएको सम्पत्ति हो विश्वको बादशाही स्वर्ग। शिव बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ त त्यही नयाँ दुनियाँ नै सम्पत्ति हो। हामीलाई त्यसैको अधिकार दिनुहुन्छ। यो कुरा तिमी बच्चाहरू सिवाय अरू कसैको बुद्धिमा छैन। लौकिक पितासँग के सम्पत्ति हुन्छ त्यो उनका बच्चाहरूले नै जानेका छन्। अहिले तिमीले भन्दछौ हामी जीवन छँदै पारलौकिक बाबाको बनेका छौँ। यति बेला हामी शरीरमा रहँदा रहँदै पनि आफूलाई आत्मा अनुभव गर्दै परमात्मा पिताको बनेका छौँ।
हामी भगवानको बनेका छौँ प्र्याक्टिकलमा। सम्बन्ध पहिल्यैबाट थियो, सम्बन्ध अटुट छ, अविनाशी छ, तर अनुभव थिएन। सम्बन्ध हुँदा हुँदै पनि म आत्मा अनि म आत्माको पिता परमात्मा हुनुहुन्छ भन्ने अनुभव थिएन। आज त्यो अनुभव गरिरहेका छौँ, अर्थात् जानिरहेका छौँ। उहाँबाट के मिल्छ त्यो पनि जानेका छौँ। हामी पहिला शूद्र कुलमा थियौँ, अहिले ब्राह्मण कुलमा आएका छौँ। यो ज्ञान भएको छ। बाबा यस ब्रह्मा तनमा आउनुहुन्छ, यिनलाई प्रजापिता ब्रह्मा भनिन्छ। उहाँ त हुनुहुन्छ सबै आत्माहरूका पिता। यसलाई ग्रेट ग्रेट ग्रान्ड फादर भनिन्छ। अहिले हामी यिनका बच्चा बनेका छौँ। शिव बाबालाई त भन्दछन् हजुर हाजिर हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ। अहिले तिमीले यो पनि जानेका छौ कसरी उहाँले रचनाको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। उहाँ सबै आत्माहरूको पिता हुनुहुन्छ। उहाँलाई नाम रूपबाट भिन्न भन्नु त झुटो हो, हैन? सम्पूर्ण ब्रह्माण्डको मालिक, सम्पूर्ण आत्माहरूको पिता, हैन? सबैलाई शक्ति दिने, ज्ञान दिने, शान्ति दिने स्रोत, उहाँलाई नाम पनि छैन, रूप पनि छैन भन्नु त झुटो भयो नि। नाम नभएको त केही चिज हुँदैन, हैन? उहाँको नाम रूप पनि याद छ। रात्रि पनि मनाउँदछन्। जयन्ती त मनुष्यको हुन्छ, शिव बाबाको रात्रि भन्ने गर्छन्। बच्चाहरूले जानेका छौ रात्रि केलाई भनिन्छ। रातमा घोर अन्धकार हुन्छ, अज्ञान अन्धकार छ नि। ज्ञान सूर्य प्रकटा, अज्ञान अन्धेरा विनाश। अहिले पनि गायन गर्छन् तर अर्थ केही पनि बुझ्दैनन्। सूर्य को हुनुहुन्छ, कहिले प्रकट हुनुहुन्छ, केही पनि बुझ्दैनन्। बाबाले सम्झाउनुहुन्छ, ज्ञान सूर्यलाई ज्ञान सागर पनि भनिन्छ। बेहदका बाबा ज्ञानका सागर हुनुहुन्छ। सन्यासी, गुरु, गोसाई आदिले आफूलाई शास्त्रका ज्ञाता सम्झिन्छन्। त्यो सबै हो भक्ति, हैन? साधु सन्त महात्मा गुरु गोसाईले आफूलाई शास्त्रको अथोरिटी सम्झिन्छन्, ज्ञाता सम्झिन्छन्। बाबाले भन्नुभयो उनीहरूले शास्त्रको सबै जानेका छन्, तर त्यो सबै हो भक्ति। जानेका छन् तर के जानेका छन् त? भक्तिलाई जानेका छन्। त्यो सबै हो भक्ति। धेरै वेद शास्त्र पढेर विद्वान हुन्छन्। त्यसैले बाबाले बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई भनिन्छ आत्मा र परमात्माको मेला। हैन, यहाँ त के छ? आत्मा सम्झिनु, परमात्मासँग मिल्नु, हैन? आत्मामा मन बुद्धिलाई एकाग्र गर्नु अनि निराकार शिव बाबालाई अनुभव गर्नु परमधाममा। यसलाई भनियो आत्मा र परमात्माको मेला। तिमीले जान्दछौ बाबा यस रथमा आउनुभएको छ। शिव बाबा ब्रह्माको रथमा आएर हामीसँग मिल्नुहुन्छ। हामी जब मधुबन पुग्छौँ तब आत्मा परमात्माको साकारमा मिलन हुन्छ, हैन? यस मिलनलाई नै मेला भनिन्छ। जब हामी घर जान्छौँ अनि त्यति बेला पनि मेला हुन्छ। यहाँ बाबा स्वयं बसेर पढाउनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। यो एउटै पोइन्ट राम्ररी धारण गर, नबिर्स। शिव बाबाले के नबिर्स भन्नुभयो? एउटै पोइन्ट राम्रोसँग धारण गर। महात्मा शिव बाबा मेरो पिता पनि, शिक्षक पनि र सद्गुरु पनि। आत्माको पिता, आत्माको शिक्षक, आत्माको सद्गुरु, सबै सम्बन्ध हाम्रो कोसँग छ? निराकार शिव बाबासँग छ। यो नबिर्स। बाबा त हुनुहुन्छ निराकार, उहाँको आफ्नो शरीर छैन, त्यसैले अवश्य पनि सापटी लिनुपर्छ। त्यसैले स्वयं भन्नुहुन्छ मैले प्रकृतिको आधार लिन्छु, नत्र बोल्नु कसरी? शिव बाबाले सबै कुरा जान्नुहुन्छ, बुझ्नुहुन्छ, हामीलाई इसारा पनि दिनुहुन्छ, तर हामीले इसारा बुझ्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ म ब्रह्माको शरीरमा आउँछु, यो शरीरको आधार लिन्छु भने बोलेरै तिमीलाई बुझाउँछु। हैन, शरीर बिना त बोलिँदैन। बाबा यस तनमा आउनुहुन्छ, यसको नाम राख्नु भएको छ ब्रह्मा। हामी पनि शूद्रबाट ब्राह्मण बन्यौं, त्यसैले नाम त परिवर्तन हुनैपर्छ। नाम त तिम्रो राखिएको थियो, तर त्यसमा पनि अहिले हेर कति छँदै छैनन्। त्यसैले ब्राह्मणहरूको माला हुँदैन। भक्तमाला र रुद्रमालाको गायन गरिएको छ। ब्राह्मणहरूको माला हुँदैन। विष्णुको माला त चल्दै आएको छ। पहिलो नम्बरमा मालाको दाना को हो भनिन्छ युगल। त्यसैले सूक्ष्म वतनमा पनि युगल देखाइएको छ। विष्णु पनि चार भुजावाला देखाइएको छ। दुई भुजा लक्ष्मीका, दुई भुजा नारायणका। हैन, अब दुई भुजा लक्ष्मीको, दुई भुजा नारायणको गरेर चार भुजावाला चतुर्भुज विष्णु देखाइयो। हैन, लक्ष्मी नारायणको जब राज्य थियो त कम्बाइन्ड रूपबाट राज्य सञ्चालन गर्नुहुन्थ्यो दुवैले। त्यसैले कम्बाइन्ड रूपमा विष्णुलाई चतुर्भुज देखाइयो। बाबाले सम्झाउनुहुन्छ, म धोबी हुँ, मैले योग बलले तिमी आत्माहरूलाई शुद्ध बनाउँछु, फेरि पनि तिमी विकारमा गएर आफ्नो श्रृङ्गार नै गुमाइदिन्छौ। बाबा भन्नुहुन्छ, म धोबी हुँ, तिमीलाई ज्ञान अनि योग सिकाएर आत्मा शुद्ध हुन लगाउँछु, तर तिमी विकारमा जान्छौ, फेरि मैलो हुन्छौ। बाबाले गरेको मेहनत सबै खेर गयो। हैन, बच्चाहरूले आफ्नो श्रृङ्गार आफै धमिलो बनाए। बाबा आउनुहुन्छ सबैलाई शुद्ध बनाउन, आएर आत्माहरूलाई सिकाउनुहुन्छ। त्यसैले सिकाउनेवाला पनि अवश्य यहाँ हुनुपर्छ नि। पुकार्छन् पनि, आएर पावन बनाउनुहोस्। कपडा पनि मैलो भयो भने त्यसलाई धोएर शुद्ध बनाइन्छ। तिमीले पनि पुकार्छौ, हे पतित पावन बाबा, आएर पावन बनाउनुहोस्। आत्मा पावन बन्यो भने शरीर पनि पावन मिल्छ। त्यसैले पहिलो मूल कुरा हुन्छ बाबाको परिचय दिनु। जब हाम्रो आत्मा शुद्ध हुन्छ, हैन, पावन बन्दछ, तब शरीर पनि शुद्ध मिल्दछ। त मुख्य कुरा छ सबैलाई बाबाको परिचय दिनु, आफूले पनि शिव बाबालाई याद गरी गरी आत्मा शुद्ध गर्नु। बाबाको परिचय कसरी दिने, यो त प्रश्न सोध्न सक्दैनौ। तिमीलाई पनि बाबाले परिचय दिनुभएको छ, त्यसैले त तिमी आएका हौ नि। बाबाको पासमा आउँछौ, बाबा कहाँ हुनुहुन्छ यस रथमा? यो हो अकाल तख्त। तिमी आत्मा पनि अकाल मूर्त हौ। यी सबै तिम्रा तख्त हुन् जसमाथि तिमी आत्माहरू विराजमान छौ। त्यो अकाल तख्त त जड भयो नि। तिमीले जानेका छौ म अकाल मूर्त अर्थात् निराकार, जसको साकार रूप छैन। म आत्मा अविनाशी हुँ, मेरो कहिले विनाश हुन सक्दैन। एक शरीर छोडेर अर्को लिन्छु। हैन, आत्मा कहिले पनि विनाश हुँदैन। आत्माले एउटा शरीर लिन्छ अनि केही वर्षपछि छोडिदिन्छ, फेरि अर्को शरीर लिन्छ। अब हामीले शरीरमा रहँदा रहँदै आत्मा अनुभव गर्छौँ भने त्यहाँ सबैभन्दा धेरै आनन्द मिल्छ। यो अनुभव हुन्छ कि म आत्मा कहिल्यै पनि नष्ट हुँदिन। शरीर छोड्नेको डर हुँदैन, किनकि उसलाई अनुभव छ म अर्को शरीर लिन्छु। म आत्माको पाठ अविनाशी रूपमा निश्चित भएको छ। आजभन्दा 5000 वर्ष पहिला पनि मेरो यस्तै पाठ सुरु भएको थियो। एक एक सम्मतदेखि हामी यहाँ पाठ खेल्न घरबाट आउँछौँ। यो हो नै 5000 वर्षको चक्र। 5000 वर्ष पुरा हुन्छ, फेरि रिपिट हुन्छ, पुरा हुन्छ, फेरि रिपिट हुन्छ, यो घुमिरहन्छ। उनीहरूले त लाखौँ वर्ष भनिदिन्छन्, त्यसैले थोरै वर्ष हो भन्ने विचारमा आउँदैन। बच्चाहरूले मैले कसैलाई कसरी बाबाको परिचय दिउँ भनेर भन्न सक्दैनन्। यस्ता प्रकारका प्रश्न सोधे भने आश्चर्य लाग्छ। कति बच्चाहरूले भने, बाबा हजुरको परिचय कसरी दिने त? श्री बाबालाई अनौठो लाग्यो। तिमीले जसरी चिनेका छौ त्यसरी नै देऊ। तिमीले आफूले महसुस जसरी गरेका छौ बाबालाई, हैन, जस्तो अनुभव गरेका छौ त्यसरी नै अरूलाई सम्झाऊ।
अरे तिमी बाबाको बनेका छौ, फेरि बाबाको परिचय किन दिन सक्दैनौ? बाबा सबै आत्माहरू, हामी सबै आत्माहरू हौँ, उहाँ हाम्रा पिता हुनुहुन्छ, हैन? जब हाम्रो आत्मिक दृष्टि भयो तब सबैलाई आत्माको पिताको परिचय दिन अप्ठ्यारो लागेन। अब दैहिक दृष्टि छ, यो फलाना हो, यो फलाना हो भन्ने छ भने अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ। सबैको सद्गति गर्नुहुन्छ। सद्गति कहिले गर्नुहुन्छ यो पनि तिमीलाई अहिले थाहा भएको छ। कल्प कल्प कल्पको सङ्गम युगमा आएर सबैको सद्गति गर्नुहुन्छ। उनीहरूले त सम्झिन्छन् अझै 40,000 वर्ष बाँकी छ। शास्त्रमा लेखिए अनुसार हैन, कलियुग त बच्चा छ भन्दछन् नि, उनीहरूले सम्झिन्छन् अझै कलियुग 40,000 वर्ष बाँच्न बाँकी छ, रहन्छ यो धरती। तर शिव बाबा भन्नुहुन्छ जम्मा 5,000 वर्षमा 4 युग पुरा हुन्छ। कलियुगको केही दिन मात्र बाँकी छन्, बचेको मात्र छ भन्नुहुन्छ शिव बाबा। पहिलादेखि नै भन्ने गर्छन् नाम रूपबाट भिन्न हुनुहुन्छ, तर नाम रूपबाट भिन्न कहाँ कुनै चिज हुन्छ र? पत्थरको पनि नाम हुन्छ नि, हैन? पत्थर पनि त नाम हो, ढुङ्गा नाम होइन र? ढुङ्गा माटो हैन, यो नाम होइन र? नाम नभएको त चिज नै हुँदैन, त्यसको त कोही अस्तित्व नै हुँदैन। अस्तित्व छ भने नाम पनि छ। भगवान जो सर्वशक्तिमान सम्पूर्ण सृष्टिको बीज रूप हैन, उहाँलाई के भनिदिए? नाम पनि छैन, रूप पनि छैन। त्यसो भए भगवान भनेको के हो त? त्यो पनि त नाम भएन र। कसैले गड भन्यो, कसैले अल्लाह भन्यो, कसैले भगवान भन्यो, कसैले प्रभु भन्यो, ईश्वर भन्यो, खुदा भन्यो, यी सबै नाम त हुन् नि, हैन? एकातर्फ भगवान भन्दै गर्यो, अर्कोतर्फ नामै छैन भन्दै गर्यो। नामै नभएको भए कुन शब्दले पुकार्यौ त? नाम नभएको त के चिज हुन्छ त भन्नुहुन्छ। तर नाम रूपबाट भिन्न कहाँ कुनै चिज हुन्छ र? पत्थरको पनि नाम हुन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमी आएका छौ बेहदका बाबाको पासमा। बाबाले पनि जान्नुहुन्छ कति धेरै बच्चाहरू छन्। श्री बाबाले पनि जान्नुहुन्छ बाबाका कति धेरै बच्चाहरू छन्। बच्चाहरूलाई अब हद र बेहद भन्दा पनि पर जानु छ। सबै बच्चाहरूलाई हेर्नुहुन्छ, जान्नुहुन्छ म यी सबैजनालाई लिन आएको छु। सतयुगमा त धेरै कम हुन्छन्, कति स्पष्ट छ। त्यसैले चित्रहरूमा सम्झाइन्छ। ज्ञान त बिल्कुलै सहज छ, तर यादको यात्रामा समय लाग्छ। ज्ञान सजिलो छ, बुझ्न गाह्रो पनि छैन, बुझेकोलाई त अझ धेरै सजिलो छ, तर मेहनत छ बाबाको यादमा। निरन्तर श्री बाबालाई याद गर्नु यो विषयमा सबैको लागि मेहनत छ। यस्ता बाबालाई त कहिले बिर्सिनु हुँदैन। बाबा भन्नुहुन्छ, म एक्लै याद गर्यौ भने पावन बन्छौ, म आउँछु नै पतितबाट पावन बनाउन। तिमी अकाल मूर्त आत्माहरू सबै आफ्नो तख्तमा विराजमान छौ। बाबाले पनि यस तख्तलाई लोनमा लिनुभएको छ। यस भाग्यशाली रथमा बाबा प्रवेश गर्नुहुन्छ। कोहीले भन्दछन् परमात्माको नाम रूप छैन, यो त हुन सक्दैन। परमात्माको नाम रूप छैन भनेर भनिदिए कतिले, यो त हुनै सक्दैन भन्नुहुन्छ बाबा। उहाँलाई पुकार्छन्, महिमा गायन गर्छन्, त्यसैले अवश्य पनि कुनै चिज हुनुपर्छ नि। तमो प्रधान भएका हुनाले केही पनि बुझ्दैनन्, जो छ त्यसलाई पनि बुझ्न नसक्नु। अब संसारमा मानिसहरूले जे यी दुई आँखाले देख्न सक्यो त्यसैलाई मात्रै छ भन्यो, हैन त? विज्ञानले के गर्छ? जुन चिजलाई प्रमाणित गर्न सकिन्छ, देख्न सकिन्छ, देखाउन सकिन्छ, व्याख्या गर्न सकिन्छ, त्यसको मात्रै अस्तित्व छ भनिदियो विज्ञानले पनि। भगवानले भन्नुहुन्छ देख्न नसकिने आत्माले यो शरीर चलाएको छ। देख्नै नसकिने यो बाहिरको दुई आँखाले देख्न नसक्ने ईश्वरले संसारमा शक्ति दिनुभएको छ, उहाँ शक्तिको स्रोत हुनुहुन्छ। बाबाले भन्नुभयो मानिसको बुद्धि धमिलो छ, आत्मा अशुद्ध भएको छ, बुद्धि धमिलो छ, तमोप्रधान अवस्था छ आत्माको, त्यसैले उनीहरूले बुझ्न सकेका छैनन्। जति जति आत्मालाई हामी शुद्धि गर्दै जाने कोसिस गर्छौँ, लक्ष्य लिन्छौँ, मेहनत गर्छौँ, त्यति बुझ्दै जान्छौँ। बाबाले सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, यति धेरै 84 लाख योनिहरू त कसैको हुन सक्दैन, हैन? कसैको पनि 84 लाख जन्म हुँदैन, हैन? उनीहरूले कल्पको आयु पनि लाखौँ वर्ष भनिदिए, जन्म पनि 84 लाख भनिदिए। बाबा भन्नुहुन्छ 5000 वर्षको एक कल्प, धेरैमा धेरै जम्मा 84 जन्म, थोरै जन्म लिनेले एक पनि लिन सक्छ। हुन्छ नै 84 जन्म, पुनर्जन्म पनि सबैको हुन्छ। यस्तो कहाँ ब्रह्ममा गएर लिनुहुन्छन् र मोक्ष हुन्छन् र? यो त बनी बनाऊ ड्रामा हो, अलिकति पनि कम बेसी हुन सक्दैन। यस अनादि अविनाशी ड्रामाबाट फेरि साना साना ड्रामा वा नाटक बन्दछन्, ती हुन् विनाशी। अहिले तिमी बच्चाहरू बेहदमा खडा छौ, तिमी बच्चाहरूलाई यो ज्ञान प्राप्त भएको छ, हामीले कसरी 84 जन्म लिएका छौँ। अहिले बाबाले बताउनु भएको छ, पहिला कसैलाई पनि थाहा थिएन। ऋषि मुनिहरूले पनि भन्दथे हामीले जान्दैनौँ, बाबा आउनुहुन्छ नै सङ्गम युगमा यो पुरानो दुनियाँलाई परिवर्तन गर्न। भगवान धरतीमा आउनुभएको हो नै कलयुगी दुनियाँलाई परिवर्तन गर्न, सतयुग स्थापन गर्न। ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना फेरि गर्नुहुन्छ। उनीहरूले त लाखौँ वर्ष भनिदिन्छन्, कहाँ अहिले भगवान आउनुहुन्छ र, हैन, लाखौँ वर्ष अझै बाँकी छ, यति धेरै वर्ष बाँकी छ, यो हुनै सक्दैन भन्छन् नि उनीहरूले। कुनै कुरा पनि याद आउन सक्दैन, कुनै महाप्रलय पनि हुँदैन। अब शास्त्रमा त संसारको प्रलय भयो, सबै जलमग्न भए, हैन, पिपलको पातमा श्रीकृष्ण अनि श्री राधा आफ्नो अङ्गुठा चुस्दै आउनुभयो भनेर देखाए। शिव हुनुहुन्छ कुनै महाप्रलय हुने होइन, तर सबै परिवर्तन अवश्य हुन्छ। प्रकृति सहित आत्माहरू सबै यो संसार छोडेर घर जाने, केही समय विश्राम गर्ने, अनि फेरि प्रकृति पनि परिवर्तन हुन्छ खाली भएपछि, अनि फेरि सतयुग स्थापन हुन्छ, हैन, पुरै खाली हुँदैन भन्नुहुन्छ। केही व्यक्ति त रहन्छ नि सतयुग र कलियुगलाई जोड्ने, हैन, केही आत्माहरू त धरतीमै हुन्छन्, तर परिवर्तन सबै कुराको हुन्छ। बाबाले राजयोग सिकाउनुहुन्छ, फेरि तिमीले राज्य पाउँछौ, यसमा त संशयको कुनै कुरा छैन। तिमीले जानेका छौ पहिलो नम्बरमा सबैभन्दा प्यारो बाबा हुनुहुन्छ, अनि त्यसपछि अर्को प्यारा छन् श्रीकृष्ण, हैन, संसारकै प्यारो हुनुहुन्छ भगवान शिव। संसारमा सबै मानिसहरूले आफूलाई अप्ठ्यारो परेको समयमा हे भगवान भनेर याद गर्छन्। कसैले अल्लाह भन्यो, कसैले गड भन्यो, कसैले खुदा भन्यो, तर याद गरे सबैले एउटैलाई। संसारको सबै मानिसहरूले उहाँलाई नै याद गर्छन्। यसको अर्थ हुन्छ उहाँले सबैको लागि कुनै विशेष कार्य गर्नुभएको थियो, त्यसैले त भित्री मनले याद गर्यो, हैन। अनि दोस्रो प्रिय को छ त? श्रीकृष्ण। पहिलो प्रिय हुनुहुन्छ संसारकै निराकार शिव बाबा भगवान, दोस्रो प्रिय हुनुहुन्छ श्रीकृष्ण। तिमीले जानेका छौ श्रीकृष्ण हुन् स्वर्गको पहिलो राजकुमार नम्बर 1। उनैले फेरि 84 जन्म लिन्छन्, उनैको अन्तिम जन्ममा म प्रवेश गर्छु। अब तिमी पतितबाट पावन बन्नु छ। बाबाले यति धेरै सम्झाउनुको कारण के हो त? बच्चे तिमी अशुद्धबाट शुद्ध बना, आफ्नो भित्रका सबै अशुद्धिहरूलाई योग शक्तिले, योग बलले, हैन, बाहिर निकाल।
बाबाको याद गर्दै जाऊ, गर्दै जाऊ, निरन्तर गर्नेको अभ्यास गर, ध्यान देऊ हैन, आफूले आफैलाई ध्यान देऊ र आफूलाई शुद्ध बनाऊ, पावन बनाऊ। अब तिमी पतितबाट पावन बन्नु छ। पतित पावन बाबा नै हुनुहुन्छ। पानीका नदीहरूले कहाँ पावन बनाउन सक्छन् र? यी नदीहरू त सतयुगमा पनि हुन्छन्, त्यहाँ त पानी धेरै शुद्ध हुन्छ हैन। नदी नाला समुद्र यो धरतीमा भएका यो सबै हैन, यति धेरै चिजबिजहरू यो त सतयुगमा नै हुन्छन्। प्रकृतिको 5 तत्त्व त सबै सतयुगमा नै हुन्छ, कलियुगमा नै हुन्छ। सतयुगमा सतोप्रधान थियो प्रकृति भने कलियुगमा त्यही प्रकृति पनि पुरानो भएर तमोप्रधान बन्यो। फोहोर मैला आदि केही पनि हुँदैन। यहाँ त कति फोहोर मैला पारिरहन्छन्। बाबाले देख्नु भएको छ, त्यति बेला त ज्ञान थिएन, अहिले आश्चर्य लाग्छ पानीले कसरी पावन बनाउन सक्छ। भक्तिमा कस्तो विश्वास हुन्छ हैन, गङ्गामा गएर स्नान गरेपछि पावन बनिन्छ भन्ने विश्वास हुन्छ। त्यही विश्वासले हामी जाने गर्थ्यौँ। अब जब शिव बाबाले बुझाउनु भयो तब हैन ब्रह्मा बाबालाई पनि के लाग्छ त, अनौठो लाग्छ। पानीले पावन बनिन्छ भन्ने विश्वासले हामी कति हैन गङ्गा स्नान गर्न गयौँ भन्नुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, मिठे बच्चे, कसरी बाबालाई याद गर्ने भनेर कहिले पनि अल्मलिनु छैन। शिव बाबालाई कसरी याद गर्ने हो त भनेर अलमलमा नपर हैन। पहिला आत्मालाई अनुभव गर। म आत्मा आँखाबाट हेर्दैछु, मुखबाट बोल्दैछु, कानबाट सुन्दैछु, मनको द्वारा सोच्ने, बुद्धिको द्वारा निर्णय गर्ने, गरेको कर्म भरिने सबै आत्माले नि त हो नि। हर कर्म गर्ने म आत्मा हुँ, यो शरीरलाई चलाउने म आत्मा हुँ हैन। यो अनुभव गर। अनि आत्मा अनुभवबाट जस्तो आत्मा ज्योति स्वरूप छ, अदृश्य छ, त्यस्तै शिव बाबा पनि ज्योति स्वरूप हुनुहुन्छ, निराकार हुनुहुन्छ। सम्झ आफ्नो पितालाई, यसमा अल्मलिने कुरा छैन। अरे तिमीले बाबालाई याद गर्न सक्दैनौ, तिनीहरू हुन् कोखका सन्तान, तिमी हौ गोदमा लिएका बच्चाहरू। गोदमा लिएका बच्चाहरूले जुन पिताबाट सम्पत्ति मिल्छ उहाँलाई बिर्सिन सक्छन् र बेहदका बाबाबाट बेहदको सम्पत्ति मिल्छ भने उहाँलाई कहाँ भुल्नुहुन्छ हैन। आत्माको पिताले आत्माकै सम्पत्ति दिनुहुन्छ। सम्पत्ति दिनेवाला पितालाई पनि किन बिर्सिन्छौ भन्नुभयो। शरीरको आमा बुवाले शरीरको सम्पत्ति दिनुभयो हैन। अब आत्माको पिताले आत्माकै सम्पत्ति दिनुहुन्छ त उहाँलाई फेरि तिमी किन बिर्सिन्छौ? लौकिक बच्चाहरूले पितालाई बिर्सिन्छन् र, तर यहाँ मायाको अवरोध हुन्छ, मायाको युद्ध चल्छ। सारा दुनियाँ कर्म क्षेत्र हो हैन। जस्तो महाभारतमा व्याख्या गरियो नि कुरुक्षेत्र हैन, शिव बाबा भन्नुहुन्छ सारा संसार कर्म क्षेत्र हो, कर्म क्षेत्र नै कुरुक्षेत्र हो, जहाँ 18 अक्षौहिणी सेनाहरू भनेर त्यहाँ व्याख्या गरेको छ। त्यो त आजको जनसङ्ख्यासँग मेल खान्छ। यति धेरै मानिसहरू छन् यो कर्म क्षेत्रमा, जसले जस्तो जस्तो कर्म गर्यो त्यस्तै त्यस्तै फल भोग्यो। हामीलाई यो जन्मका कर्म मात्रै याद छ, योभन्दा पहिलो शरीरबाट, त्योभन्दा पहिलो शरीरबाट, त्योभन्दा पनि पहिलो शरीरबाट आत्माले के के कर्म गर्यो त्यो हामीलाई याद छैन। त्यसैले मैले के गरेर भन्ने लाग्छ। शिव बाबाले भन्नुहुन्छ जे गर्यौ त्यसैको फल पायौ। यो कर्म क्षेत्रमा तिमी कर्म गर्दैछौ। आत्माले यस शरीरमा प्रवेश गरेर यहाँ कर्म गर्छ। कर्म गर्ने पनि आत्मा त हो नि, र कर्मको फल भोग्ने पनि आत्मा नै हो। गरेको कर्म संस्कारको रूपमा भरियो अनि त्यो लिएर जाने पनि आत्मा नै हो। शरीर त यहीँ नष्ट हुन्छ। बाबाले कर्म अकर्म विकर्मको रहस्य बताउनुहुन्छ। यहाँ रावण राज्यमा कर्म विकर्म बन्दछ, त्यहाँ रावण राज्य नै हुँदैन। त्यसैले कर्म अकर्म हुन्छ, कुनै विकर्म हुँदैन। यो त धेरै सहज कुरा हो। यहाँ रावण राज्यमा कर्म विकर्म हुन्छ। अब विकर्मबाट जोगिनको लागि हामीले हैन शरीरको अभिमान छोड्नु पर्यो। शरीरकै अभिमानमा रहेर कर्म गर्यो भने विकर्मबाट छुट्न सकिँदैन। आत्मा अभिमानी अवस्थामा हैन रहेर हामीले कर्म गर्यौं भने मात्र हैन विकर्मबाट छुटकारा मिल्छ, कर्मको बन्धनबाट हामीलाई छुटकारा मिल्छ। अब शरीरकै अभिमानमा रहेर गरेको कर्मले छुट्टी दिँदैन, त्यसको हिसाब बन्छ। कर्म विकर्म हुन्छ, त्यसैले विकर्मको दण्ड भोग्नुपर्छ। रावण अनादि हो, आत्मा अनादि छ, शिव बाबा अनादि हुनुहुन्छ। यो विकार पनि के छ त? अनादि नै छ। सतयुग त्रेतायुगमा विकारले हामीलाई दुःख दिँदैन, किनकि आत्मा उज्यालो हुन्छ हैन। आत्माको उज्यालो घट्दै गएपछि अँध्यारो त्यही छ, अँध्यारो नष्ट भएको होइन कि प्रकाश हरायो अँध्यारो आयो, प्रकाश बढ्यो अँध्यारो लुक्यो, होइन त? यो संसारबाट अँध्यारो गएको हो र? होइन, अँध्यारो यहीँ छ, तर प्रकाशको अगाडि अँध्यारो लुक्छ, देखिँदैन। प्रकाश हरायो भने अँध्यारो आयो, प्रकाश आयो भने अँध्यारो हरायो। ठिक त्यस्तै त हो नि आत्मा पनि। त्यसैले यो आत्माको अवगुणहरू हैन प्रकाशको समयमा लुकेर बसेको हुन्छ, आत्माको गुणहरू घट्दै गयो, अँध्यारो बढ्दै गयो। यो अर्थमा बाबाले अनादि भन्नुभयो। यो खेल हो, आधा समय उज्यालोको, आधा समय अँध्यारोको। अँध्यारोमा शरीरको अभिमान 5 विकार, उज्यालोमा आत्माको 7 गुण र आत्मा प्रकाशमय, शोक सुख। त्यति बेला यस्तो कहाँ भनिन्छ र? होइन, आधा कल्प हुन्छ रावण राज्य, आधा कल्प हुन्छ राम राज्य। आधा समय उज्यालो, आधा समय अँध्यारो। उज्यालोको समयलाई राम राज्य, अँध्यारोको समयलाई रावण राज्य। तिमी जब देवता थियौ तब तिम्रो कर्म अकर्म हुन्थ्यो, यो हो ज्ञान। बच्चा बनेका छौ, त्यसैले फेरि पढाइ पनि पढ्नुपर्छ, फेरि अरू धन्दा आदिको ख्याल पनि आउन हुँदैन हैन। शिव बाबुको याद गर्दा धन्दा धोरी याद आयो, ख्याल आयो भने बाबुको याद कट अफ भयो, छुट्यो, छुटेन त? तर गृहस्थ व्यवहारमा रहेर धन्दा आदि पनि गर्नेवाला हौ। त्यसैले बाबा भन्नुहुन्छ कमल फुल समान पवित्र बन, तिमी यस्ता देवता बन्नेवाला हौ। त्यो निशानी विष्णुलाई दिएको छ, किनकि तिमीलाई सुहाउँदैन, उनलाई सुहाउँछ। अब शङ्ख चक्र गदा पद्म विष्णुको हातमा देखाइयो, कृष्णको अब सुदर्शन चक्र कृष्णको हातमा देखाइयो हैन। देवीहरूको 8 हात अनि त्यसमा 8वटै अस्त्र शस्त्रहरू देखाइयो। यो देवी देवताहरूलाई देखाइयो, ब्राह्मणहरूलाई देखाइएन, किनकि ब्राह्मणहरूको भरोसा हुँदैन। आज कति राम्रो छ, भोलि फस्न पनि सक्छ, चिप्लिन पनि सक्छ, फेल हुन नि सक्छ। तिमी विष्णुका दुई रूप लक्ष्मी नारायण बन्ने छन्। उनी हुन् नै अहिंसा परमो देवी देवता धर्म। न कुनै काम कटारीको विकार हुन्छ, न कुनै लडाईँ झगडा आदि हुन्छ। तिमी डबल अहिंसक बन्दछौ। सतयुगको मालिक थियौ, नाम नै छ गोल्डन एज, कञ्चन दुनियाँ। आत्मा र काया दुवै कञ्चन बन्दछन्। जस्तो सुन त्यस्तै गहना भने जस्तै आत्मा शुद्ध, शरीर पनि शुद्ध। यति बेला आत्मा पनि अशुद्ध, शरीर पनि अशुद्ध, त्यही भएर थरी थरीको रोगहरू लाग्छ। शरीरले आफ्नो शरीरले आफैलाई दुःख दिन्छ, किनकि अशुद्ध छ। कञ्चन काया कसले बनाउँछ? बाबाले। अहिले त आइरन एज हो नि। अहिले तिमीले भन्दछौ सतयुग बितेर गयो, हिजो सतयुग थियो नि, तिमीले राज्य गर्थ्यौ, तिमी ज्ञान सागर बन्दै जान्छौ। सबै उस्तै बन्दैनन्। भगवानले बनाउनुहुन्छ, पढाउनुहुन्छ, तर सबै एकै प्रकारको बन्न सक्दैनन्।
अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, म अकाल तख्त नसिन हुँ। म अकाल तख्त नसिन हुँ, यस स्मृतिमा रहनु छ। यस स्मृतिमा रहनु छ। हद र बेहदबाट पर जानु छ। हद र बेहदबाट पर जानु छ। त्यसैले हदमा बुद्धि फसाउनु छैन। शरीर, यो संसार, यो देखिएका चिज वस्तु व्यक्ति वैभव, यसमा बुद्धि नअल्झाउ। बुझ्नुभयो? आफ्नो बुद्धिलाई धेरै माथि परमधाममा परमात्मासँग लगाऊ। जहाँ लगाउँदा हैन बाबाको याद गर्दा हाम्रो आत्मा पूर्ण शक्तिशाली बन्न सक्छ। अब यहीँ फसेको छ भने त त्यति माथि जानै सक्दैन। दोस्रो पोइन्ट, बेहदका बाबाबाट बेहदको सम्पत्ति मिल्छ। बेहदका बाबाबाट बेहदको सम्पत्ति मिल्छ। यस नशामा रहनु छ। यस नशामा रहनु छ। कर्म अकर्म विकर्मको गतिलाई जानेर, कर्म अकर्म विकर्मको गतिलाई जानेर विकर्मबाट बच्नु छ। बाबा के गर्नुहुन्छ? आफूले आफैलाई जोगाऊ, सुरक्षित गर। कर्म अकर्म विकर्मको रहस्यलाई बुझ अनि विकर्मबाट आफूलाई जोगाऊ। यदि जोगाउन सकेनौ भने कर्मको बन्धनले बाँधिरहन्छ अनि महसुस हुन्छ कि म बन्धनमा छु। जब हामी विकर्मबाट जोगिन जान्यौँ तब अनुभव हुन्छ कि म स्वतन्त्र आत्मा हुँ। उसलाई कुनै पनि व्यक्तिले, वस्तुले, वैभवले, कुनै समस्याले, परिस्थितिले, रोगले उसको मनलाई बाँध्न सक्दैन। अहिले त बाँध्छ कि बाँध्दैन? सानो कुराले के गर्छ? हाम्रो मनलाई निराश बनाइदिन्छ, हिम्मत मनबाट हार्छ, हार्छ कि नै? मनको बल कति छिटो नष्ट हुन्छ। बाहिरबाट समस्या आयो, परिस्थिति आयो, व्यक्ति आयो, हैन? अब हामीले आफूलाई जोगाउन सकेका थिएनौँ, कर्मको बन्धनमा बाँधिरहेका थियौँ, हैन? अब बाहिरबाट केही चिज आइदियो, त्यसैले हामीलाई निराश बनाइदियो। त्यसैले शिव बाबा भन्नुहुन्छ, विकर्मबाट आफूलाई जोगाऊ, विकर्माजित बन, जानेर बुझेर। यो जबरजस्ती गर्न मिल्दैन यसमा, हैन? पढाइको समयमा धन्दा आदिबाट बुद्धि निकाल्नु छ। पढ्ने बेलामा, बाबालाई याद गर्ने समयमा बुद्धिमा काम धन्दा धोरी सेवा केही पनि याद नहोस्। घर गृहस्थमा रहँदा तिमीलाई धेरै धन्दा गर्नुपर्ने हुन्छ शरीर चलाउनको लागि, तर योग गर्ने समयमा ती धन्दा पनि याद नहोस्, व्यक्ति पनि याद नहोस्, धन्दा पनि याद नहोस्, संसार पनि याद नहोस्, बल्ल हुन्छ योग। अब हामीले बाबालाई याद गर्दा, श्री बाबा मेरो काम यस्तो बनोस्, बाबा मेरो सम्बन्धीलाई यो होस्, बाबा मलाई यो होस्, बाबा मलाई यस्तो होस् भनेर याद गरेको छ भने त्यो यथार्थमा राजयोग हो त? हो? होइन, होइन, त्यो त इच्छा हो। भगवानसँग आफ्नो इच्छा व्यक्त गर्यो, त्यो त आशा हो, अपेक्षा हो।
योग होइन। योग भनेको त केवल म ज्योति स्वरूप आत्मा अनि निराकार शिव बाबाको नजिक छु, उहाँसँग शक्ति लिइरहेको छु, ज्ञान लिइरहेको छु, आनन्द, प्रेम, पवित्रता हैन म आत्माले लिइरहेको छु र त्यसैको अनुभवमा छु। बाँकी अरू केही पनि नै, न शरीर, न सम्बन्ध, न कार्य, न धन्दा, न जिम्मेवारी, न लेना न देना, कोही याद नहोस्। त्यो बल्ल राजयोग हो। त्यसले बल्ल आत्माको पापलाई काट्छ। अब हामी बस्न त योग गर्न बसेका हुन्छौँ, ल मनमा बुद्धिमा कति धेरै कुराहरू खेलिरहेका हुन्छन्, त्यसले पाप काट्छ त? काट्छ? काट्दैन। यो बुझ्न पर्यो। अनि फेरि हैन मैले यति धेरै योग गर्छु किन भएन भनेर क्वेसन गर्छौँ नि। बाबुले भन्नुहुन्छ तिमीले योग गरे भनेर बसेको बेलामा तिम्रो मनमा त धेरै कार्य धन्दा दोरी व्यक्ति वस्तु लेना देना यी कति कुराहरू याद आयो, मसँग तिमी जुटेनौ, उनीहरूसँगै तिमी जुट्यौ, त्यसैले शक्ति लिन सकेनौ भन्नुहुन्छ बाबाले। त्यसैले कुनै पनि चिज याद नआओस्, यो अभ्यास गर। आजको वरदानमा श्रीमतको लगामलाई टाइट गरेर, श्रीमतको लगामलाई टाइट गरेर मनलाई बस गर्ने, मनलाई बस गर्ने बालक सो मालिक भव, बालक सो मालिक भव। विस्तारमा दुनियाँवालाले भन्ने गर्छन् मन घोडा हो जुन धेरै तेज दौडिन्छ, तर तिमीहरूले मन यताउता भाग, तिमीहरूको मन यताउता भाग्न सक्दैन, किनकि श्रीमतको लगाम बलियो छ। जब मन बुद्धि बाहिरी दृश्यलाई देख्नतिर लाग्छ अनि लगाम लुज भएपछि मन चञ्चल हुन्छ। शिव बाबाले हामीलाई नियम मर्यादाको हैन बन्धन दिनुभएको छ। धेरैजनालाई यो नियम पालन गर्न गाह्रो लाग्छ। बाबाले भन्नुभयो श्रीमतको रेखाभित्र बस्यौ भने तिम्रो मन बल्ल शान्त हुन्छ, नत्र चञ्चल मन दौडिन थाल्छ। अब बाबाको हामी मर्यादा पालन गरेनौँ भने मन अडिन्न है। बाबाले नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नगर, नराम्रो नसोच भन्नुभएको छ। भन्नुभएको छ कि नै? अब हामीले दिनभरि नराम्रै हेऱ्यौँ, नराम्रै सुन्यौँ, नराम्रै बोल्यौँ, सोच्यौँ भने मन अडिएला। बाबाले अमृत बेलादेखि बेलुका ननिदाइन्जेलसम्मलाई श्रीमत दिनुभएको छ, यसरी चल है, तिमी यसरी चल भन्नुभएको छ। अब हामी चलेनौँ मानेनौँ भने होला त मन अडिएला? अडिन्न। त्यसैले बाबा भन्नुहुन्छ जब मन बुद्धि बाहिरी दृश्यलाई देख्नतिर लाग्छ अनि लगाम लुज भएपछि मन चञ्चल हुन्छ। त्यसैले जब जब कुनै कुरा हुन्छ मन चञ्चल भयो भने श्रीमतको लगाम टाइट गर अनि लक्ष्यमा पुग्नेछ। तिमी योग गर्न बस्यौ, योग लागेन, मन एकाग्र गर्न खोज्यौ, एकाग्र भएन, बाबाको यादमा आनन्दको सुखको अनुभव गर्न चाह्यौ, इच्छा राख्यौ तर भएन भने बुझ तिमीले श्रीमत उल्लङ्घन गरेका छौ, भनेको मानेका छैनौ। अब श्रीमतको लगामलाई टाइट गर, एकुरेट पालन गर, मन मान्दछ, एकाग्र हुन्छ। बालक सो मालिक हुँ, भगवानले भनेको मान्नमा बालक, भगवानको सम्पत्तिको मालिक। आज्ञा पालन गर्नमा बच्चा हुँ, हैन, भगवानसँग भएका सबै शक्ति र सम्पत्तिको अधिकारी हुँ। यसरी मान आफूलाई। यस स्मृतिद्वारा अधिकारी बनेर मनलाई आफ्नो वशमा राख। सारा कर्म इन्द्रियहरूको पनि म मालिक हुँ, तर भगवानको आज्ञा पालन गर्नमा बालक हुँ। आफूलाई अधिकारी मान, आफ्नो मन कन्ट्रोलमा राख, श्रीमतको लगामलाई टाइट गर। लुज भयो भने मन चञ्चल भएर दौडिन्छ, बुद्धि धेरै भ्रमहरूमा फस्छ। आजको स्लोगनमा छ, सदा निश्चय रहोस्, जे भइरहेको छ त्यो पनि राम्रो, सदा निश्चय रहोस्। जे भइरहेको छ त्यो पनि राम्रो, जे हुनेवाला छ त्यो अझै राम्रो, जे हुनेवाला छ त्यो अझै राम्रो, अनि अचल अडोल रहनेछौ। मनलाई एकदम स्थिर राख्नको लागि जे भइरहेको छ त्यो राम्रो, जे हुनेवाला छ त्यो अझै राम्रो भन्ने सोच मनमा राख, तिम्रो मन स्थिर हुन्छ। मुख्य सारमा थियो, मीठे बच्चे, कल्प कल्प बाबा आएर तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। तिमीहरूले पनि सबैलाई बाबाको यथार्थ परिचय दिनुपर्छ। अच्छा, ओम शान्ति।